खाना राम्रो छ अरे। यो ब्रेकफास्ट होइन, खाएको छैन नि, होइन? मिठो छ त, होइन?
अहिले दुर्गा प्रसाई विद्यालयमा आफ्नो बच्चाहरूसँग खाना खाँदै गरेको दृश्य देखाइरहेका छौँ।
घरमा राम्रो छ कि यहाँ राम्रो छ? यहाँ राम्रो छ,
अद्भुत दृश्य। तक्षशिला विद्यालयमा दुर्गा प्रसाई अहिले विद्यार्थीसँग सँगै खाना खाँदै गरेको दृश्य हेर्नुहोस् त, कति खुसी छन् बच्चाहरू।
घरको भन्दा मिठो छ नि, होइन? सबै फेसिलिटी छ। अब यहाँभन्दा कति माया गर्नु भन त, ल भन। त्यस्तो छ, घरको भन्दा राम्रो छ भन्छ।
तरकारी टेस्ट गर्नुहोस् न।
ल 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 अनि खाना खायो? ल ल नमस्ते, के छ हालखबर? ल बस त यहाँ, के बस त, खोइ तिम्रो झोला यहाँ अगाडि राख। बस्नलाई ठिक छ? ठिक छ नि बस्नलाई, होइन? ठिक छ होइन? अनि खाना कस्तो छ? मिठो छ? अनि घरमा मजा आउँछ कि यहाँ आनन्द आउँछ कि घरमा आनन्द आउँछ? यहाँ घरै जान मन लाग्दैन है, घरै जान मन लाग्दैन अरे। ल राम्रो गर्नु है। यो सुन्छ नि, यो हाम्रै आफ्नै आइडियामा यो बनाएको क्या, टेबल योहरू यहीँ बनाएको
यो टेबलहरू दाइ, यो त अचम्म, विद्यार्थीलाई एउटा पेन्सिलहरू राख्ने पनि छ अनि निकै खुसी छन्, घरै जान मन लाग्दैन भन्छन्।
सबै छ।
हरेक क्लास फेरि हाम्रो थिम बेस्ड क्लासरुम हो। यो पेन्सिलको थिम हो।
हजुर,
हरेक चिज तपाईँको पर्दादेखि लिएर बच्चाहरूको नाम सबै पेन्सिल बेस्ड।
ए
अनि
डिफ्रेन्ट
अर्को रुममा जङ्गल बेस्ड, अर्को रुममा फेरि Aquatic based.
तिमीहरू के हुने? डाक्टर हुने कि इन्जिनियर हुने कि पाइलट हुने?
Different different छ।
डाक्टर हुने अरे, आर्मी हुने?
के बन्ने रे? आर्मी बन्ने?
Army officer.
Army officer.
अनि तिमी के पढ्ने?
के बन्ने छोरी?
डाक्टर।
डाक्टर। यो विद्यालय बनाएको कति वर्ष भयो दाइ?
5 वर्ष भयो।
अहिले यो विद्यालयमा कति विद्यार्थीहरू छन्?
अहिले यो विद्यालयमा विद्या भनेको त्यही 1000को हाराहारी हो, 1000भन्दा माथि लिन सकिँदैन, मोटामोटी 1000 पुग्छ।
हजुर, यो विद्यालयमा भर्ना गर्न पनि मुस्किल छ, विद्यार्थीहरूको निकै ठुलो चाप छ भन्ने बुझिन्छ नि दाइ।
यसमा एउटा कुरो के छ भने हामीले विश्वभरि विश्व बजारमा जुन चलिरहेछ अहिले, होइन, 21औँ शताब्दीमा कस्तो खालको शिक्षा चाहिन्छ अनि कुन हिसाब किताबले बच्चाहरूलाई ट्रेनिङ दिने, पढाउने, होइन,
हजुर, आर्टिफिसियल इन्टेलिजेन्स जस्ता एआई जस्ता क्लासहरू पनि छन्।
सबै छन्। एआई त नेपालमा पहिलोचोटि राख्ने नै हामी हौँ। र अब अहिले चाहिँ प्रिन्सिपलले नयाँ अहिले आइबी को पढाइ पनि सुरु गर्ने भनेर भन्दै हुनुहुन्छ।
ए
अनि स्पोर्ट्सहरूमा फुटबल खेलाउने, क्रिकेट सिकाउने, फुटबलदेखि लिएर क्रिकेटका पनि सबै ट्रेनिङ सेन्टरहरू छन् यहाँ।
हजुर
र एउटा यो स्कुलमा पढ्दाखेरि एउटा फाइदा के छ भने यो स्कुलसँग रिलेटेड मेडिकल कलेज छ, नर्सिङ कलेज छ।
हजुर, यहाँका विद्यार्थीहरू भोलि पर्सि भविष्यमा गएर तपाईँकै मेडिकल कलेजमा डाक्टरी पनि पढ्न पाउँछ।
पढ्न फर्स्ट प्रायोरिटी उनीहरूलाई हुन्छ, यहाँका विद्यार्थीलाई फर्स्ट प्रायोरिटी।
ए यहाँका विद्यार्थीहरूलाई?
किन हुन्छ भन्दाखेरि चाप हुन्छ
त्यसो भयो भने त झनै ठुलो चाप हुन्छ नि त दाइ, तपाईँले कसरी धान्न सक्नुहुन्छ अनि विद्यार्थीहरूको चापलाई?
होइन, भोलि विद्यार्थीहरूको चाप बढ्यो भने अब हामीले जस्तो एउटा क्लास हामीले विद्यार्थी डक्टर पढाउन 150 जना पाउँछौँ भनेपछि हाम्रो प्रोडक्ट भनेको अब हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा क्लासमा धेरै भयो भने त्यही 100 जना हुन्छ,
हजुर हजुर
होइन? त्यसले गर्दाखेरि 100 जना विद्यार्थीलाई हामीले धान्न सक्छौँ। फर्स्ट प्रायोरिटी हामी हाम्रो विद्यार्थीलाई दिन्छौँ, होइन? र हामीले हाम्रो अञ्चललाई दिने हो फर्स्ट प्रायोरिटी। र हामीले हाम्रो जन्मभूमिलाई सबैभन्दा पहिला प्राथमिकतामा अघि बढाउने हो, हो कि?
हजुर
आफ्नो जन्मभूमि मैले जहिले भन्छु नि, म जन्मिँदाको साथी यहाँ गाडिएको छ, मलाई उसले नै झकझकाइराख्छ नेपालप्रतिको माया, होइन?
हजुर
नेपाल भनेको के हो, धरती भनेको के हो, तँलाई जन्म दिएको छ भनेर भन्छ क्या। यसको बोझ, यसको भारी बन्नु हुँदैन कि बोझ बन्नु हुँदैन। हामीले देशले हामीलाई के दियो होइन, हामीले देशलाई के दियौँ। आज हामीले देशलाई के दिँदैछौँ? मैले अस्ति भनिनँ, चुनाव भएको दिन मैले भनेँ नि,
हजुर।
होइन, यही धरतीले जन्मायो, यही धरतीले हुर्कायो, यही धरतीले पढायो, यही धरतीले जागिर लगायो, यही धरतीले मेडल दियो, पुलिसको आइजिपी बनायो, फुली लगायो।
आर्मीको चिप बनायो, फुली लगायो, मेडल लगायो होइन, अनि सबै यिनीहरू मिलेर
राजनीतिमा जङ्गी देख्ने दुर्गा प्रसाई व्यवसायमा चाहिँ व्यवहारिक छ भनेर पनि बुझ्छन् भित्री रूपमा मान्छेहरूले।
होइन, त्यही त
कसरी सफल हुनुभयो दाइ व्यवसायमा चाहिँ?
होइन, मैले त्यही त भन्दैछु अलिकति, यो सबै गरेर मेडल पनि पाएँ होइन, सबै मिलेर चुनाव गरेर विदेशीको हातमा देश जिम्मा लाउँदैछन् होइन।
हजुर
त्यसले गर्दाखेरि म एउटा कुरो कस्तो भने म साधारण मान्छे हो, समयले असाधारण बनाएको हो, त्यो देखिनु हो स्वाभाविक हो, किनभने मलाई त समयले जन्माएको हो नि त, यो ठाउँमा पुर्याएको त समयले हो नि त, मैले होइन नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म विद्यार्थीहरूको लागि, विद्यार्थीका अभिभावकको लागि, बिरामीहरूको लागि, बिरामीहरूका अभिभावकको लागि होइन, जो मसँग रिलेटेड मान्छे छन्, हामीसँग रिलेटेड मान्छे छन्, हाम्रो संस्थासँग रिलेटेड मान्छे छन्। हाम्रो संस्था त मेची अञ्चलमा सबैभन्दा ठुलो संस्था हो, किनभने मेडिकल कलेज भयो, क्यान्सर हस्पिटल भयो, कस्ता बिरामी आउँछन् क्यान्सर हस्पिटलमा, तिनको पनि ध्यान गर्नुपर्छ, दिनुपर्छ हामीले होइन,
हजुर,
यो हामी सानोदेखि क्लास 1 टु क्लास 10 मा यो करिकुलममा छ। सो एनिमेसन, भिडियो एनिमेसन त्यो पनि हाम्रो स्कुलमा यहाँ सिकाउँछ।
हामीले 1-1.5 वर्ष लगाएर सिक्यौँ जुन ग्रिन स्क्रिन काट्न। हामी पत्रकारिता गर्नेहरूलाई त त्यो निकै महत्त्वपूर्ण कुरा पनि हुन्छ। हामीलाई ग्रिन स्क्रिन दैनिक रूपमा त्यहीमा काम हुन्छ। तपाईँको स्कुलमा त्यो पनि देख्दाखेरि निकै खुसी लाग्यो। कसरी म्यानेज गर्नुहुन्छ प्रिन्सिपल?
त्यही त दुर्गा सरको भिजन। दुर्गा सर मलाई एकदम छुट दिनुभएको छ कि तपाईँले जे गर्ने हो यो स्कुलमा तपाईँ गर्नुहोस्, I am there to support you. अनि त्यो भिजन लिएर म 2-3 वर्ष अगाडि स्टार्ट गरेको, अनि त्यो सपोर्ट पाउन बित्तिकै I could do यसको लागि, यो ल्याबको लागि डेफिनेटली करोडौँ एक्सपेन्स भएको छ। हरेक कम्प्युटर हाम्रो 80 हजारदेखि 1 लाख, 1.5 लाख, यो एकदम हाई एन्ड कम्प्युटर हो।
गेमिङ कम्प्युटरहरू,
Because कोडिङहरू त लो एन्ड कम्प्युटरमा हुँदैन। तर कोडिङ सिकाउनुहुन्छ बच्चाहरू क्लास 1 देखि लिएर कोडिङ सिकाउनु।
ए कोडिङ पनि सिकाउनुहुन्छ यहाँ
I will show you what they have done with the 3D printer. यो एउटा 3D printer, this is from Germany. यो 3D प्रिन्टरमा यहाँ फिलामेन्ट आउँछ, एउटा सानो यो फिलामेन्ट हो, this is the filament. यो फिलामेन्टबाट बच्चाहरू आफै प्रोग्राम गरेर हरेक प्रोटोटाइप बनाउँछ। यो एउटा गाडीको इन्जिनको प्रोटोटाइप हो, हेर्नुहोस्। यो मेसिनबाट यो जस्ट एउटा पातलो फिलामेन्ट, यो सबै कुरा जर्मनीबाट आउँछ। यो फिलामेन्ट लिएर बच्चाहरूलाई आफै प्रोग्राम गरेर यो बनाउने अनि एसेम्बल पनि गर्ने।
चिज बनाउँछ।
यो हेर्नमा एकदम सिम्पल देखिन्छ, तर यसको स्ट्रक्चर हेर्नुहोस् न, फिटिङ्सहरू हेर्नुहोस् न।
यहाँ यिनीहरूले ऊ पनि बनाएको थियो नि डाक्टर साहब, त्यो ए प्रिन्सिपल त्यो के बनाएको थियो भन्दाखेरि ड्रोन बनाएको थियो, ड्रोन पनि बनाइवरी उडायो नि त यहाँ।
ड्रोनको एसेम्ब्लिङ। अब हाम्रो
यही स्कुलबाट?
कति क्लासकोले उडाएको थियो?
त्यो क्लास 9 र 10।
त्यहाँले ड्रोन बनाइवरी उडायो आफ्नै।
अब भोलि र पर्सि हाम्रो यहाँ स्पोर्ट्स र यो छ, स्पोर्ट्स र कार्निभल छ। त्यो बेला हामी कोसिस गर्दैछु whether we are successful or not, एउटा रोबोट बनाउने, रोबोटलाई एसेम्बल गरेर त्यो रोबोटले त्यो दिन पर्सिको दिन लन्च गर्न हाम्रो विचार छ। सो that is it. अब एजुकेसन कुन छ त्यो किताब मात्र होइन नि, होलिस्टिक एजुकेसन दिन पर्छ। सो स्विमिङ, डान्सिङ, कल्चर, हाम्रो एसेम्ब्लीमा सानो बच्चाहरू गायत्री मन्त्र पनि उनीहरू रिसाइट गरेको
त्यो चाहिँ अचम्मको दृश्य देख्यौँ आज हामीले, सानो बच्चाहरूले गायत्री मन्त्र गाएको।
दुर्गा सरको त्यो भिजन हो एकदम।
दुर्गा दाईको भिजन हो, प्रिन्सिपलले पुरा गरिदिनु भयो।
हजुर,
निकै खुसी लाग्यो आज त्यो दृश्य देख्दाखेरि। संसारलाई देखाउनेछौँ तपाईँको स्कुलको त्यो दृश्य।
तपाईँ हेर्नुहोस् न, एकपटक तपाईँको त्यहाँ वान एन्डमा गायत्री मन्त्र, on the other end artificial intelligence, दुईटाको मेल भयो कि भएन?
हजुर
त्यहाँ
दाई, गायत्री मन्त्र आज बिहान जुन तपाईँको विद्यालयबाट शङ्खघोष भयो, त्यो मन्त्र सुन्दाखेरि हामी पनि जिरिङ्ग भयौँ, कसरी ती साना बच्चाहरूले गायत्री मन्त्र कण्ठ गरे होलान् भनेर। तपाईँको स्कुलले जुन प्रेरणा दिएको छ, जुन संस्कृत र संस्कारको जगेर्ना गरेको छ र तपाईँको अभियान नै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ, के छ दाइ यसको विशेषता?
अनि यसको विशेषता भनेको के छ भने संसार विज्ञान, विज्ञान बिना त केही पनि हुँदैन। वेद र विज्ञान भने नि मैले, वेदसँगै यी सांस्कृतिक कुराहरू जोडिएको छ। अहिले सुरु गरिसक्यो।
सुरु गरिसक्नु भएछ नि।
हिजो के थियो भन्दाखेरि भगवान्हरूको पालामा रथहरू यानहरू बनाएका थिए नि त, तिनैको मोडिफाई गरेर अहिले गरे हो नि त।
हजुर, भर्खर प्रिन्सिपलले भन्नुभयो अब यो स्कुलले रोबोट पनि बनाउँछ भनेर।
हिजो रोबोट होइन बनाउनु पहिला, किनभने त्यो पहिला ऊ बनाइसकेको हो, ड्रोन बनाइसकेको हो।
एसेम्ब्ली
ड्रोन बनाइसकेपछि रोबोट बनाउनु ठुलो कुरो होइन, किनभने सिक्दै जाने हो भने सबै कुरा छ यहाँ। यहाँ सबै कुरा भइसकेपछि त्यो बनाउनुलाई त ठुलो कुरो होइन, अब बनाउँछन्,
इनोभेसनको कुरा गर्नेहरूको लागि त्यो झटारो हो।
जटारो हो, त्यो गर्न सक्छन्, त्यो ठुलो कुरो भएन। अब किनभने विद्यार्थीहरूले सिक्छन्, सबै कुरा हामीले अहिलेदेखि सिकाएर लानु पऱ्यो, संस्कृति सिकाउनु पऱ्यो, संस्कार सिकाउनु पऱ्यो, आमा बुवा भनेको के हो त्यो बुझाउनु पऱ्यो। जन्म दिने मात्रै आमा बुवा होइन नि, आमा बुवाको दायित्व के हो र जन्मिने बित्तिकै मान्छे बन्दैन नि त, मानव बन्न धेरै काम गर्नुपर्छ अनि मानव बन्ने हो। मानव बन्ने कि दानव बन्ने भन्ने कुरा हुन्छ क्या।
यति ट्यालेन्ट प्रिन्सिपल कसरी पाउनुभयो दाइ?
होइन, अब यो त छोरा बुहारीहरूले अब दिदीहरूले उहाँहरूलाई ल्याएको होइन,
हजुर,
मेरो वाइफ पनि तलको क्लास हेर्नुहुन्छ।
उहाँको श्रीमतीले पनि तलको क्लास हेर्नुहुन्छ होइन।
कति राम्रो संस्कार, कति राम्रो प्रविधि, सरसफाइ पनि त्यत्तिकै, किचन पनि त्यस्तै।
फेरि उहाँ फेरि आफू चाहिँ क्रिस्चियन हो नि फेरि होइन, उहाँ आफू क्रिस्चियन हो तर
ए हजुर, ओम भूर भुव स्वाहा भन्ने मन्त्र सिकाउनुहुन्छ,
गराउनुहुन्छ किनभने होइन, यस्तो भगवान्को नाम विभिन्न हुन्छ क्या, तर लक्ष्य एउटै हो क्या, अन्तिम चाहिँ एउटै हो
बाटो अनेक हो, माथि एउटै।
माथि एउटै हो।
होइन।
आहा, कति राम्रो सुन्दर कुरा गर्नुभयो
कुरो बुझ्यो होइन। 4जना डाइटिसियन छन्, बिरामीहरूलाई डाइटिसियनले भनेको तरिकाले खाना खानुपर्छ।
अनि हाम्रो प्रतिभा म्याम
दाइ। विद्यालयमै हस्पिटल छ त?
होइन, यो चाहिँ हस्पिटल, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ हस्पिटलमा यो करिकुलममा पर्छ क्या एउटा, तर अब कस्तो राख्ने भन्ने कुरा हो क्या, कुन स्ट्यान्डर्डको राख्ने भनेको। जस्तै एकछिनलाई सबैले एक स्कुल एक नर्स भने नि त होइन, तर यतिको सुविधा दिएर राख्नु पऱ्यो नि, मोनिटर होइन, ग्यास।
हजुर,
अब यहाँ के इनकेस बिरामी भइहाल्यो बच्चा भने भेन्टिलेटर पनि हामीसँग छ, किनभने हामीसँग 1 मिनटको बाटोमा हाम्रै हस्पिटल छ, सुरक्षित भयो नि त बच्चा।
ए Safety first.
Safety first त बच्चालाई सेफ्टी हो, बच्चा भनेको के हो पहिला बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि एकदमै सबै कुराको व्यवस्था गरेको छु
अभिभावकले बच्चा बिमारी छ म स्कुल पठाउँदैन पनि भन्न पाएन। अब
पाएन
उल्टो बिरामी छ भने घरमा त्यति ध्यान हुँदैन, यहाँ बढी हुन्छ।
यहाँ त्यस्तो ध्यान हुन्छ, बच्चा बिरामी छ भने बरु यहाँ ल्याइदेऊ, उपचार हुन्छ।
डाक्टर पनि हुनुहुन्छ, नर्स पनि हुनुहुन्छ, बेड पनि छ, अत्याधुनिक सुविधा सम्पन्न
डक्टर नर्स
तपाईँ मलाई एउटा
बनाउनु भएको छ।
सबै छ।
प्रश्न सोध्नुभयो कि किन पठाउँछ बच्चाहरूले, यो सबै कुरा छ यहाँ, पढाइ मात्र होइन।
हजुर हजुर हजुर।
ल, तपाईँको नाम के हो?
अनि यो जुन यो सिस्टम छ नि यहाँभित्रको, बच्चाहरू चाहिँ, बच्चाहरूको अवस्था जस्तै यहाँ खानपिनले होला अथवा बाहिर प्रदूषणले गर्दाखेरि
सोनिया दास। ए, तपाईँ घर चाहिँ उता होइन? ल,
कुनै एक्सिडेन्ट होला,
एक्सिडेन्ट होला, त्यो सबै सुविधा हुन्छ यहाँ।
सबै सुविधा यहाँ।
त्यसपछि
इनिसियल डायग्नोसिस हरेक कुरा, पल्स रेटदेखि लिएर तपाईँको प्रेसरदेखि लिएर अक्सिजन त्यहाँ छ, हाम्रो will chair उपलब्ध छ।
हजुर हजुर,
अनि sisters, both the nurses, उनीहरू they fully equip, injection दिनको लागि हरेक कुरा दिनको लागि they fully equip.
न
अनि यहाँ हामी इनिसियल डायग्नोसिस गरेर त्यसपछि आवश्यकता पर्यो भने हामी
के भन्छ यिनीहरू?
हस्पिटल रिफर गर्नुहुन्छ।
हस्पिटलमा लिन्छ। अनि हस्पिटलमा जाने बित्तिकै अरू कुराहरू सबै डिटेल्स अलरेडी यहाँ भइसक्यो। हस्पिटलमा त्यही कुराले रिपिट गर्न पर्दैन, उनीहरूलाई प्रेसर लिन पर्दैन, पल्स रेट लिन पर्दैन, सबै डायग्नोसिस गरेर हामी हस्पिटलमा त्यो रिपोर्ट दिइहाल्छौँ।
यी बच्चाहरूको क्लासरुम यस्तो छ अब, ठिक छ नि।
अब हामी साइन्स ल्याबभित्र प्रवेश गर्दैछौँ।
थाहा छ होइन, यहाँ यो कमरमा
यहाँ प्र्याक्टिकल्ली गइसकेपछि माथि ठुलो क्लासमा जाँदा सिकाउँछ क्या यहाँको बच्चाले। जस्तो एउटा घटना के घट्यो भने हाम्रै हस्पिटलमा डाक्टर उमेश कुमार शर्मा हुनुहुन्छ क्या, रेडियोलोजिस्ट, उहाँ फेलोसिप गर्न अमेरिका जानुभएको 1 महिना ट्रेनिङको लागि। उहाँले चाहिँ ट्रेनिङ गराएर आउनुभएछ क्या
ए अमेरिकामा अहिले उहाँ कहाँ हुनुहुन्छ तपाईँको हस्पिटल?
अमेरिकामा। अहिले यहीँ हुनुहुन्छ, हाम्रो प्रिन्सिपल हुनुहुन्छ होइन।
ए
नेपालभरिको पेट सिटी स्क्यानको हामीसँग पेट सिटी स्क्यान छ, एमआरआई अहिले हामीले पहिलोचोटि 3 टेस्लाको एमआरआई एआई प्रविधिको लन्च गर्दैछौँ छिट्टै, अब 2 महिनाभित्रमा हामीले लन्च गर्दैछौँ।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ, धेरै छिट्टै सुन्नुहुन्छ ती कुराहरू। एआई प्रविधिको हामीले सिटीहरू लन्च गर्दैछौँ, झन्डै झन्डै बिएनसीमा त्यो गर्दैछौँ। अहिले बिएनसीको कुरा बिएनसीमै गरौँ ल। तपाईँलाई के छ भने हामीले त्यसरी सिकाउन खोजेको क्या, यहाँबाट जाँदाखेरि नि अब यो त बच्चादेखि नर्सरीदेखि देखेर गयो नि त 11 क्लाससम्म पुग्दाखेरि उसलाई त यो इजी होस् क्या, ए यो त हामीले उहिले देखेको भनेर इजी होस् क्या।
हजुर,
त्यसले गर्दाखेरि त्यो हिसाब किताबले हामीले
आइएससीमा पढ्नुपर्ने कुराहरू पनि रहेछ त यहाँ।
छ।
सबै
यो मान्छेको फोक्सो हो यो होइन, यो मान्छेको के हो, टाउको हो होइन, यो किडनी हो, यो मान्छेको मुटु हो, यो पनि मुटु हो, सानो मुटु रहेछ,
सोलर सिस्टम।
यो प्याकेन्डेन्सी सिस्टमको रहेछ यो होइन, यो गिदी हो, हेड होइन,
त्यति मात्र होइन, हामीले कक्रोच, क्याबेट, बुफो, क्याक्स, अक्टोपस जस्ता थुप्रै कुराहरू पनि देख्यौँ।
ब्रेन हो होइन, सबै छ।
International Conference room,
Conference room.
उहाँ प्रिन्सिपल हुनुहुन्छ, तक्षशिला प्रोग्रेसिभ इङ्ग्लिस स्कुलको प्रिन्सिपल सँग दुर्गा प्रसाई।
उहाँ प्रिन्सिपल हुनुहुन्छ, तक्षशिला प्रिन्सिपल दुर्गा प्रसाई। तपाईँ आएको कति भयो?
3 वर्ष भइसक्यो सर, तपाईँको भिजन लिएर 3 वर्ष भइसक्यो।
पहिला 3 वर्ष भयो होइन? र उहाँले अहिले स्कुललाई राम्रो गरेको छ, माया गर्नुभएको छ।
हजुर, माया गर्नुभएको छ।
हामी 180 जना स्टुडेन्टबाट स्टार्ट गरेको,
प्लस
अहिले कतिजना स्टुडेन्ट छन् प्रिन्सिपल?
800 स्टुडेन्ट्स।
800 स्टुडेन्ट।
यस,
180बाट सुरु गरेको
3 वर्षमा 800 स्टुडेन्ट।
800। हाम्रो क्यापासिटी भनेको हजारौँ हजार हाराहारी छ क्या भनौँ न। अहिले फेरि एडमिसन भइरहेछ। यहाँ एडमिसन पाउनु भनेको चाहिँ नि भाग्य हो, किनभने मैले अघि भने नि यहाँको प्रोडक्ट भनेको के छ भने भोलि यहाँबाट एसएलसी पास गर्छ, साइन्स पनि यहीँ पढाइ हुन्छ।
हजुर
अब त्यस पछाडि साइन्स पढाएपछि +2 गरिसकेपछि एमबिबिएस, एमडी, एमएस, डिएम, एउटा बच्चालाई चाहिने छ नि सबै कुरा पुग्छ।
हजुर, एलकेजीदेखि लिएर एमबिबिएस एमडीसम्मको पढाइ अब दुर्गा प्रसाईको विद्यालयदेखि सुरु भएर मेडिकल कलेजसम्म हुन्छ।
एमडीसम्मको पढाइ हुन्छ यहाँ सम्म पुग्छ। र एउटा हामीले फेरि युनिभर्सिटीको पूर्वाधार पनि तयार गर्दैछौँ, किनभने अब हामी प्राइभेट युनिभर्सिटीमा जानुपर्छ।
हजुर
प्राइभेट युनिभर्सिटीलाई चाहिने भनेको स्कुलदेखि, इन्जिनियरिङ कलेजदेखि होइन, नर्सिङ कलेजदेखि लिएर अब मेरो एउटा के छ, मेरो एउटा भिजन थिम भने मेरो सपना, दुईवटा सपना हो।
हजुर
एउटा अब झन्डै झन्डै 1 लाख चाहिँ विद्यार्थीहरू चाहिँ जुन बटुकहरू, जुन डक्टर पनि जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म।
हजुर हजुर,
र बटुक बाहुनहरू पनि, गुरुहरू, पण्डितहरू पनि जन्मेदेखि मृत्युसम्म कहाँ माई खोलामा लगेर पानी दिँदासम्म चाहिन्छ र श्राद्ध गर्न पनि चाहिन्छ ब्राह्मणहरू।
जन्मदेखि। हजुर,
त्यसले गर्दाखेरि मैले तपाईँलाई के गर्न खोजेको भने अब हामीले बटुकहरू पढाउने जुन हिन्दू युनिभर्सिटीको प्लान हामीले सुरु गरेका छौँ।
त्यो पनि झापामै हुन्छ।
झापामै हुन्छ, हाम्रो कलेजकै क्षेत्रमा हुन्छ। अब हामी सुरु गर्छौँ, किनभने 1 लाखभन्दा बढी त आज हाम्रो बटुकहरू हरिद्वार, वृन्दावन, मथुरावन, दिल्ली, जस्तो कालीबाबा हुनुहुन्छ नि इन्डियामा, कालीबाबाकामा छन् छैन 100 जना जति शिष्य पढ्ने त्यहाँ। भनेपछि हामीले त्यो पनि पढाइ यहाँ सुरु गर्नुपर्छ, किनभने हाम्रो संस्कृतिलाई लोप हुन दिनु हुँदैन।
हजुर,
जहाँ संस्कृति लोप हुन्छ नि त्यहाँ विनाश हुन्छ, जहाँ धर्म नाश हुन्छ नि त्यहाँ विनाश हुन्छ। जस्तो आज नेपालमा धर्म नाश भयो नि, धर्म नाश गरे नि विनाश भयो होइन। जसले धर्म र राजा फ्याँके नि, धर्मसँग राजा जोडिएको हुन्छ क्या। धर्मको अर्थ के हो भने राजा हो क्या। जहाँ राजालाई जुन आरोप लगाएर यिनीहरूले खेदे, धर्म खेदे क्या। धर्म खेद्ने बित्तिकै के भयो भन्दाखेरि आज विनाश भयो नि त। त्यसले गर्दाखेरि मैले अब यो स्कुलमा त राजनीतिक गफ गर्नु हुँदैन थियो, त्यो आइहाल्छ।
फेरि स्कुलकै गफतिर फर्कौँ एकचोटि प्रिन्सिपललाई।
अनि त्यसले गर्दाखेरि म प्रिन्सिपल सर उहाँ साउथ इन्डिया नि त, तपाईँ साउथ इन्डियाबाट आउनुभयो होइन। अब स्कुल हाम्रो अब अहिले उहाँको टिमै ल्याएर उहाँले तपाईँले अहिले के के दिनुहुँदैछ, अबको नयाँ तपाईँले के दिनुहुँदैछ?
हजुर,
हाम्रो 6वटा कि 7वटा ग्लोबल पार्टनर्स छ।
ए
सानो क्लासको लागि नर्सरी प्ले ग्रुपमा we have got something called Oxford Advantage.
हजुर,
So हाम्रो उद्देश्य के छ भने, दुर्गा सरको उद्देश्य के छ भने लोकल संस्कृति, लोकल करिकुलम, लोकल पाठ्यक्रमलाई इन्टरनेसनल स्ट्यान्डर्डमा ब्लेन्ड गर्ने। यसको मतलब यो होइन कि हामी लोकल पाठ्यक्रमलाई टोटली हामी एक्सक्लुड गर्छौँ, होइन। विदेशी पाठ्यक्रमलाई लिएर आउनको उद्देश्य होइन। हामी सिस्टम्स मात्र, जुन आजको वर्ल्डको सिस्टम्स छ अपग्रेड गर्ने, किपिङ लोकल संस्कृति, लोकल कल्चर एन्ड लोकल पाठ्यक्रम in mind.
एजुकेसनलाई अपडेट गर्दै हुनुहुन्छ, International class.
Yes, it is a blend, it is a fusion of local पाठ्यक्रम, हाम्रो लोकल संस्कृति। हामी यहाँ सबै फेस्टिभल्स मनाउँछौँ। सो इच एन्ड एभ्री फेस्टिभल्सको उद्देश्य के हो? अस्ति हामी होली मनायौँ त होली बच्चाहरूले के थाहा, होलीको मतलब रङमा खेल्न मात्रै हो नि, तर Holi comes from Holika. Holika is what? त्यो किन त्यो डेमन आएर होलिकाले जलायो अनि किन त्यो संस्कृतिबाट त्यो, तर how do we show it? We show it through artificial intelligence, technology. So बच्चाहरूले के हुन्छ, त्यो रुचि आउँछ, because everybody wants to use modern technology, तर हामी ट्रेडिसनललाई मोडर्न टेक्नोलोजीसँग ब्लेन्ड गर्छौँ।
Can you explain, principal, what is meaning of 3DI?
So this is a AI technology. हामी क्लास 1 देखि लिएर क्लास 10 सम्म बच्चाहरूलाई आर्टिफिसियल इन्टेलिजेन्सको एउटा प्रोग्राममा कोडिङ, रोबोटिक्स, ड्रोन्स एटसेट्राको हामी उनीहरूले एउटा प्रोग्राम दिन्छौँ। This program is from New Zealand called 3DI New Zealand program. Yo
Takshashila collaboration with New Zealand.
with New Zealand for their AI program, for the artificial intelligence program.
जस्तो प्रिन्सिपल सर, धेरै बच्चाहरू चाहिँ सानैदेखि चाहिँ स्कुल आउन नमान्ने हुन्छ होइन, त्यो चिजहरूलाई चाहिँ कसरी तक्षशिलाले डिल गर्नुहुन्छ? बच्चाहरूलाई के इन्ट्रेस्ट हुन्छ नि, घर गएपछि म फेरि स्कुल आउँछु भन्ने मोटिभेसन चाहिँ के छ बच्चाहरूलाई?
ठ्याक्कै यहाँ उल्टो छ, यहाँ शनिबार पनि बच्चाहरू म स्कुल जान्छु भनेर भन्छ। We have got swimming pool, we have got artificial intelligence, we have got Cambridge इङ्ग्लिसको इङ्ग्लिसलाई enhance गर्नको लागि केम्ब्रिज इङ्ग्लिस छ। यो वर्षदेखि we have taken a very prestigious program called IB, International Baccalaureate. So हाम्रो जुन पढाइको जुन यो छ तरिका छ त्यो होलिस्टिक हो, त्यो प्रोजेक्ट बेस्ड हो, त्यो ह्यान्ड्स अन टिचिङ हो। यो होइन कि चक एन्ड टक मेथडमा टिचर भन्दै जान्छ अनि यत्रो होमवर्क गएर बच्चालाई घरमा दिन्छ।
प्रष्ट रूपमा अब अभिभावकले बुझ्ने गरेर तक्षशिला विद्यालयमा बच्चाहरू पठाउँदाखेरि सुरुदेखि अन्तिमसम्म बच्चाहरूले के के सिक्छन्, के के सिक्न पाउँछन् र यहाँभित्र के के रहेका छन् भनेर प्रष्ट पार्दिन्न।
हजुर, हामी एउटा लाइफको शिक्षा दिन्छौँ।
हजुर
हामी सरको जुन भिजन छ, नेपाली मेरो मलाई यति राम्रो आउँदैन, तर गरी खाने जुन बच्चाहरू छ नि त्यो तयार गर्छु।
हजुर हजुर
They can face crisis of the world, crisis management. त्यो हो शिक्षा। Doesn't mean only a certificate only.
हाम्रो कुरा चाहिँ के हो भने तपाईँले कसरी बुझ्नु भने नि, हाम्रो कुरा भनेको आत्मनिर्भर हुन सिकाउने,
हजुर।
Exactly.
आत्मनिर्भर, आफ्नो खुट्टामा आफै उभिने।
यहाँभित्र भिएफएक्स पनि छ, एडिटिङ पनि छ, एआई पनि छ, चिडियाखाना पनि यहीँभित्र छ, स्विमिङ पुल पनि यहीँभित्र छ।
छ क्रिकेट यहीँभित्र छ, क्रिकेटको ट्रेनिङ पनि यहीँभित्र छ, फुटबलको ट्रेनिङ पनि यहीँभित्र दिन्छ छ।
हजुर, खेलाडी बन्नेको लागि खेल जगत, डाक्टर बन्नेको लागि डाक्टर जगत।
एउटा कुरा त्यो भयो। डक्टर जगत सबै छ होइन, यो फुल फ्लेजमा छ। र अर्को कुरो के छ भन्दाखेरि अहिले हामीले किन्डर हाउसको लागि जो बच्चाहरूको लागि अहिले फेरि हामीले भर्खर जग्गा लिएको छ, अहिले म तपाईँलाई देखाउँछु।
ए हजुर,
त्यहाँ हामीले करिबन करिबन अरू 15-16 करोड रुपियाँ लगानी गरेर त्यहाँ चाहिँ किन्डर गार्डन चाहिँ छुट्टै, त्यो चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई बच्चाहरूलाई आउँ आउँ यहाँ त्यहाँबाट त्यहीँ बसौँ जस्तो भन्ने क्या, एउटा स्वर्ग जस्तो क्या, बच्चाहरूलाई एउटा स्वर्गमा गए जस्तो क्या फिल हुने क्या।
किन्डर गार्डन पनि हुन्छ अब। जस्तै अहिले भर्खर प्रिन्सिपलले भन्नुभयो शनिबार पनि बच्चाहरू घर जान मान्दैनन्।
बच्चाहरू आउँछ मान्दैनन्, अहिले पनि बच्चाहरू जान मान्दैनन्, बेलुका जाने बेला रुन्छन् बच्चाहरू।
हजुर
खाना त्यस्तै छ, त्यो छ। अब एउटा कुरो मैले के सोचिरहेको छु भने यो सालदेखि हुन्छ कि गीता जस्तो इन्टेलिजेन्टको विषयमा जति पढाइरहेछ, आइबी भयो, यो के भन्छ तपाईँको एआई भयो, सबै पढाइराख्दाखेरि गीताको पनि एउटा पाठ पढाउने हो कि गीता
हजुर,
गीता त्योसँग रिलेटेड छ क्या, वेद त्योसँग रिलेटेड छ। वेद बिनाको विज्ञान हुँदैन, विज्ञान बिनाको वेद हुँदैन, विज्ञान र वेद एउटै हो क्या। त्यसले गर्दाखेरि यो क्लासहरूलाई पनि कसरी म्यानेज गर्ने, एउटा क्लास 45 मिनटको क्लास चाहिँ गीता पढाउने,
संस्कृतिको पहिचान हुने, नेपालको संस्कृतिलाई बचाइराख्नको लागि गीता वा संस्कृत चाहिँ पढाइ हुन आवश्यक छ।
बचाउन लागि गीता आवश्यक छ, आवश्यक छ। र हामी अहिले मैले के सोच्दैछु भने सबै गार्जेनहरूलाई बोलाएर एकपल्ट तपाईँको बच्चाहरूलाई आधी 45 मिनटको एउटा एक्स्ट्रा क्लास राखिदिएर होइन, गीता पढाउँ कि नपढाउँ?
हजुर हजुर।
हामीले गीता पढेनौँ भने नि हाम्रो जिन्दगी अधुरो छ। हामीले गीताको भिजनमा हिँडेनौँ भने हाम्रो जिन्दगी अधुरो छ। जस्तो सुकै क्रिस्चियनहरू होस्, जस्तो सुकै बुद्धिस्टहरू होस्, जस्तो सुकै हिन्दूहरू होस्, तर उनीहरूले गीता अध्ययन गर्छ, किन गीताकै मार्गदर्शनमा हिँडेको छ।
55-56 सालमा दाइ 8 कक्षामा पढ्थेँ म। त्यतिखेर हाम्रो स्कुलमा 5 कक्षासम्म संस्कृत भाषा पढाइ हुन्थ्यो।
त्यो
त्यसपछि 57 सालदेखि त्यसलाई हटाइयो, नयाँ नयाँ विषयहरू ल्याइयो।
हटाइ,
जुन संस्कृत भाषा नेपालमा पढाइ हुनुपर्थ्यो, जुन संस्कृतको पहिचान हुनुपर्थ्यो, संस्कृत बुझ्नु पर्थ्यो नेपालीहरूले, त्यो त हिन्दू सभ्यताको ठुलो इतिहास बोकेको कुरो हो। यो संस्कृत भाषा चाहिँ हटाउनुको कारण र अहिले पढाइ नहुनुको कारण के हो दाइ?
त्यही त, त्यो संस्कृति हटाउनको लागि दरबार हत्याकाण्डदेखि लिएर सबै भयो नि त।
पछिल्ला वर्षहरूमा जति स्कुल व्यवसायीहरू छन् नि तपाईँहरू जस्ता, तपाईँहरूले चाहिँ किन पढाउन नखोज्नु भएको?
होइन, हाम्रो मान्छे सबै बिके नि त। हाम्रा स्कुललाई पैसा मात्रै चाहियो, संस्कृत संस्कार चाहिएन।
जतिले स्कुल खोलेका छन् नि, तपाईँले बुझ्नुभएको छ, जतिले सम्पत्ति कमाएका छन् नि आज, जसरी पनि कमाए, तर उनका छोराछोरी त यहाँ छैनन् नि।
हजुर,
छोराछोरी विदेश पठाएर
संस्कृति मार्से।
संस्कृति मास्ने परम्परा। छोराछोरीलाई भिसा लाग्दाखेरि नि बाउहरू बियर पार्टी गर्ने, आमाहरू बियर पार्टी गर्ने, त्यस्तो
अब ठ्याक्कै तपाईँले सुरु गर्नु पर्यो दाइ यो संस्कृत पढाउनु।
संस्कृति होइन। मैले त सुरु गराउँदैछु गीता। मैले यो सालदेखि गीता कमसेकम एक पिरियड गीता लिनु पर्यो।
हजुर,
एक पिरियड गीता लिनको लागि होइन सुरु गराउने भनेर मैले त्यो गर्दैछु। नैतिक शिक्षा र संस्कृति शिक्षामा पनि अब हामीले जोड दिनुपर्छ र उठाउनुपर्छ। र हामीले हाम्रो संस्कार त खाइसक्यौँ त, त्यसै त विनाश भयो त। आज सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, आफ्नो टाउकोमा आगो लगायो या सिंहदरबार जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लगाए भनेपछि हामी कहाँ पुगिरहेको छौँ? त्यत्तिकै लागेको होइन नि सिंहदरबार र सर्वोच्च अदालतमा आगो। यो कुरा बुझ्नुपर्छ क्या। त्यसले गर्दाखेरि अब हाम्रो ऊ सुरु भयो होइन, बच्चाहरू आए।
एसेम्ब्ली
एसेम्ब्ली एकछिनपछि हुन्छ।
जस्तो दुर्गाजी यो रुममा अन्तिम प्रश्न, जस्तो भोलिको दिनमा यही ठाउँबाट पुजारी पनि जन्माउने भन्नुभएको छ र प्रधानमन्त्री पनि जन्माउने भन्नुभएको छ, यो दुइटैको ब्लेन्ड गरेर दुइटै पात्रहरू खडा गर्न एक हिसाबले भन्नुपर्दा त्यो लेभलको दीक्षा र शिक्षा दिन सकिएला यही स्कुलले?
सक्छ, किन सक्दैन? एउटै आमाको कोखबाट जन्मेको 5जना दाजुभाइ छ नि, एउटा डक्टर हुन्छ, एउटा इन्जिनियर हुन्छ, एउटा प्रधानमन्त्री हुन्छ, एउटा राष्ट्रपति हुन्छ, एउटा फटा पनि त हुन्छ नि, लफर पनि हुन्छ, पुजारी पनि हुन्छ। त्यसले गर्दाखेरि एउटै स्कुलबाट त किन हजारौँ पढाया हुन्छन्, हजारौँ भाग्य, हजारौँ भिजन भएका मान्छेहरू हुन्छन्। त्यसले गर्दाखेरि सकिन्छ, त्यो ठुलो कुरो छैन। जस्तो अप्ठ्यारो कुरो छ नि त्यसलाई सजिलो पो बनाउनुपर्छ त, हामीले सजिलोसँगले लिनुपर्छ कि अप्ठ्यारोलाई। त्यस्तो सगरमाथा पनि सजिलो गरेर चढ्छु भनेर गयो भने नगली चढिन्छ क्या, होइन? त्यसलाई ए म हो स्कुलले सिकाउनु पर्यो।
त्यो चिज चाहिँ स्कुलले सिकाइरहेको।
अप्ठ्यारो यात्रालाई तय गर्न नै हामीले क्लास लिने हो सजिलो बनाउनलाई। तर हामीले चाहिँ के भयो भने हाम्रो संस्कृति हामीले आफै मासेर हामी अप्ठ्यारोमा परेको हो नि त, त्यो हो कुरो। ल
तक्षशिलामा AI, robotic, 3D technology, VFX and drone technology, throat hands and innovative learning जस्ता क्लासहरू छन्।
खाजा खाँदैछन्? ल ओ आइबी पनि अब सुरु हुँदैछ,
यो विद्यालय अक्सफोर्ड एडभान्टेज छ भने ग्लोबल फ्यामिलीसँग एकदम नजिक रहेको छ। यो विद्यालयका विशेष विशेषताहरू हामीले तपाईँलाई देखाएका छौँ र यो विद्यालयका प्रिन्सिपलसँग विशेष संवाद पनि गरेका छौँ। अब हामीले यो विद्यालयका विद्यार्थीहरू पनि देखाउनेछौँ र यो विद्यालयका अन्य
सर डाइनिङमा जाने बच्चाहरू।
अब डाइनिङमा जाउँ, ल जाउँ।
श्रृङ्खलाहरूमा हामी तपाईँलाई घुमाउनेछौँ।